हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरजे अफिसियलमा स्वागत छ। र तपाईहरु एसईई दिएर आफ्नो रिजल्टको वेटिङ गरेर बस्नु भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि छ। र तपाईहरुलाई म बताउने छु कि तपाईहरुले अनलाइन अथवा अफलाइन चाहिँ आफ्नो एसईई यानि कि सेकेन्डरी एजुकेसन एक्जामिनेसनको रिजल्ट चाहिँ कसरी हेर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। म तपाईहरुलाई आज यो भिडियोमा चारवटा त्यस्ता मेथडहरू बताउँछु जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईले आफ्नो रिजल्ट चाहिँ फुल मार्कसिट सहितको हेर्न सक्नुहुन्छ। आउनु साथीहरू, सुरु गरौँ है त। सो सर्वप्रथम म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईहरु मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ल पहिलो मेथडतिर लागौँ है त। सो पहिलो मेथडमा छ तपाईको म्यासेजबाट। म्यासेजमा बाट चाहिँ कसरी पठाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई बताउँछु। त्यसको लागि तपाईहरुले आफ्नो म्यासेज बक्समा जानुपर्नेछ र म्यासेज बक्समा गइसकेपछि तपाईहरुले यहाँनिरबाट नयाँ म्यासेज क्लिक गर्नुपर्नेछ। नयाँ म्यासेजमा क्लिक गरेपछि तपाईहरुले यहाँनिर राइट गरेपछि कम्पोजमा गइसकेपछि तपाईहरुले यहाँनिर के थिच्नुपर्छ भने क्यापिटल लेटरमा SEE, त्यसपछि तपाईहरुले स्पेस दिनुपर्नेछ र स्पेस दिएपछि यहाँनिर तपाईहरुको सिम्बल नम्बर टाइप गर्नुपर्नेछ र तपाईहरुको पछाडिको अल्फाबेट के छ त्यो पनि तपाईहरुले यहाँ टाइप गर्नुपर्नेछ। र टाइप गरिसकेपछि तपाईहरुले यहाँनिर 35001 मा तपाईहरुले सेन्ड गर्नुपर्नेछ। तपाईहरुले यो सेन्ड गरिसकेपछि पनि तपाईहरुको रिजल्ट यहाँनिर देखाउँछ। त्यसैगरी दोस्रो नम्बरमा के छ भन्नुहुन्छ भने साथीहरू, दोस्रोमा छ हाम्रो, तपाईहरु यदि एनटिसीको सिम युज गर्नुहुन्छ भने दोस्रो नम्बरमा तपाईहरुले एनटिसीबाट पनि डिरेक्टली आफ्नो रिजल्ट थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले 100 0 1600 मा डायल गरिसकेपछि तपाईहरुले यहाँनिर गरिदिनु भयो भने तपाईहरुको यहाँनिरबाट तपाईहरुले यहाँनिर जे जे गर्दै पनि आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। अर्को छ अनलाइन मेथड। अब अनलाइन दुईवटा मेथड म हजुरहरूलाई बताउँछु। त्यसको लागि तपाईहरुले आफ्नो क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरुले यहाँनिर टाइप गर्नुपर्नेछ www.see.ntc.net.np भनेर यहाँनिर क्लिक गरिदिइसकेपछि तपाईहरुको यहाँनिर रिजल्ट आउँछ र रिजल्ट आइसकेपछि यहाँनिर देख्नुहुन्छ सी सप्लिमेन्टरी रिजल्ट चाहिँ जुन पब्लिस भइसकेको छ। अब यसबाट तपाईहरुले सी सप्लाई रिजल्ट पनि के रिजल्ट भनेको छ, यहाँनिरबाट तपाईहरुले enter symbol number with date of birth पनि यहाँनिर टाइप गरिसकेपछि जस्तै अब एक्जाम्पल्सहरूमा पनि दिएको छ, अथवा तपाईहरुले यहाँनिर स्पेस दिएर म्यासेज पनि गर्न सक्नुहुन्छ, 1600मा पनि म्यासेज गरेर पनि गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईहरुले आफ्नो एसएलसीको एसईईको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। त्यसगरी अर्को तेस्रो नम्बरमा पनि छ। तेस्रो नम्बरको लागि पनि तपाईहरुले आफ्नो क्रोम ब्राउजर अथवा अन्य कुनै ब्राउजरमा गएर तपाईहरुले यहाँनिर टाइप गर्नुपर्नेछ www.soce.gov.np मा यहाँनिर डायल गरेर तपाईहरुले सर्च गर्नुभयो भने पनि अब यसको होम पेज यसरी खोल्छ। म तपाईहरुलाई देखाउँछु जुन लोडिङ हुँदैछ। सो सिम्पली देख्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर लोडिङ हुँदैछ र welcome to the official website of office of controller of examination भनेको छ। अब यसमा गइसकेपछि तपाईहरुले यहाँनिरबाट पनि रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एसएससी 2074 रिजल्ट छ। यो रिजल्टहरू चाहिँ यहाँनिर देखाउँछ। यहाँनिरबाट रिजल्ट हेर्न सक्नुहुन्छ। सप्लिमेन्टरी रिजल्ट चाहिँ पब्लिस भइसकेको छ, तर अब हाम्रो एसईईको एक रिजल्ट चाहिँ पब्लिस भएको छैन। रिजल्ट पब्लिस भइसकेपछि तपाईँले यहाँ देखाउनु छ र यहाँ देखाइसकेपछि तपाईँहरूले सिम्पली यहाँबाट हेर्न सक्नुहुन्छ आफ्नो रिजल्ट चाहिँ। र रिजल्ट जहाँसम्म लाग्छ यही असारको पहिलो हप्तामा आउँछ भन्ने हल्ला छ। आशा छ यही पहिलो हप्तामा आओस् र सबैजनालाई आफूले जति गर्नुभएको छ त्यही अनुसारको फल मिलोस्।
बेस्ट अफ लक सबैजनालाई। र जाँदा जाँदै यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।